नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, कोरोना भाइरसको महामारीका बीच पनि चाडपर्वहरू भित्रिएको छ। दशैं नेपालीहरूको घर आँगनसम्म आइपुगेको छ। आज घटस्थापनाको दिन पनि हो। तर यो सङ्कटको बेला चाडपर्व कसरी मनाउन सकिन्छ भन्ने विषयमा यतिखेर चर्चा परिचर्चाहरू भइरहेको छ। धर्मशास्त्रीहरूले पनि सुरक्षा विधि अपनाएर चाडपर्व मनाउन सकिने कुरा बताइरहेका छन् र नेपाल सरकारले पनि सुरक्षा विधि अपनाएर देशवासीहरूलाई यो वर्ष चाहिँ दशैं लगायतका चाडपर्वहरू मनाउन आग्रह गरेको छ। र यतिखेर मलमास लामो महिना सकिएको छ, असोज महिना सकिएको छ मलमासको कारणले गर्दा, र यो वर्ष कार्तिकमा दशैं परेको छ। र मलमास चाहिँ के हो र के कारण कार्तिकमा दशैं पर्यो र यो वर्ष चाहिँ दशैं लगायतको चाडपर्वहरूलाई कसरी मनाउन सकिन्छ घर परिवारमा खुसीका साथ भन्ने विषय रहेको छ आजको हाम्रो छलफलमा। र धर्मशास्त्रहरूका अनुसार पनि सङ्कटको बेला, विपदको बेला हामीले विभिन्न विधिहरू अपनाएर पनि चाडपर्व मनाउन सकिने कुरा छ। दशैं यतिखेर घर घरमा आउँदैछ, तर पनि विपत्ति पनि छ घर परिवारमा, समाजमा, टोल छर छिमेकमा, देशमा। त्यसकारण गर्दा यो विपत्तिमा, यो अप्ठ्यारोमा, सङ्कटमा दशैं कसरी मनाउन सकिन्छ, मान्यजनहरूबाट कसरी आशीर्वाद लिन सकिन्छ भन्ने पनि विषयवस्तु रहेको छ। र भर्चुअल विधि अपनाएर इन्टरनेटका माध्यमबाट पनि अहिले चाडपर्वहरू मनाउने गरिएको छ। यो वर्ष धेरै देवदेवताका चाहिँ पूजा हुन सकेन, मठ मन्दिरहरू बन्द भए, लामो समयदेखि मठ मन्दिर बन्द भएको छ। कि दशैंमा मठ मन्दिर खुल्न मिल्छ कि मिल्दैन त्यो पनि अन्यल छ। यी यावत प्रश्नहरू यतिखेर नागरिक समाजसँग जोडिएका विषयवस्तु छन्। यिनै विषयवस्तुमा आज हामी नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष, धर्मशास्त्रका विद प्राध्यापक डाक्टर रामचन्द्र गौतम अहिले हामीसँग जोडिनु भएको छ। म उहाँलाई स्वागत गर्छु। नमस्कार,
हजुर नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ हजुर?
हजुर ठिकै छु, ठिकै।
मैले अघि पनि कार्यक्रमको पृष्ठभूमिमा केही कुरा राखेँ। आज घटस्थापनाको दिन पनि हो, दशैं नेपालीहरूको घर आँगनमा आइरहेको छ, तर सङ्कट पनि आएको छ, यो कोरोना भाइरसको महामारीको विपत्ति पनि छ। यस्तो अवस्थामा धर्मशास्त्रका हिसाबले यहाँ पञ्चाङ्ग निर्णायक समितिको अध्यक्ष पनि हुनुहुन्छ, धर्मशास्त्रलाई राम्रोसँग बुझ्नुभएको छ, कसरी दशैं मनाउनु पर्ला यो वर्ष, के भन्नुहुन्छ?
होइन, अब दशैं मनाउने त अब सधैँ उस्तै हो है, सबै वर्ष उस्तै हो, शास्त्र एउटै हो है, शास्त्र कुनै फेरिया छैन। त्यसो भएको हुनाले अहिले अब विपत्तिको समय छ, त्यो अब विषम परिस्थिति हो, अहिले त्यो आफ्नो ठाउँमा छ। तर अब दुर्गा देवीको उपासना गर्न चाहिँ नि अब यो गर्नुपर्छ भन्ने शास्त्रीय निर्णय हो। अब जे होस्, अब आज चाहिँ तपाईँको चाहिँ नि अब आश्विन शुक्ल प्रतिपदाको दिनमा घटस्थापना गरेर दुर्गा देवीलाई, जगत जननी दुर्गा मातालाई हामीले चाहिँ आह्वान गर्नुपर्छ, बोलाएर घरमा राख्नुपर्छ 10 दिनसम्म कि। अब त्यो तपाईँको चाहिँ नि अब दुर्गा देवी चाहिँ नि अब महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपिणी, यो तिनै स्वरूप चाहिँ दुर्गाको छ क्या। महाकालीको स्वरूप पनि छ भगवती दुर्गा मातामा, महालक्ष्मीको स्वरूप पनि छ, महासरस्वतीको स्वरूप पनि छ। त्यसो भएको हुनाले महाकाली भनेकी शक्तिकी अधिष्ठात्री देवी हुन्, महालक्ष्मी भनेकी धन सम्पत्ति ऐश्वर्यकी अधिष्ठात्री देवी हुन्, महासरस्वती भनेकी विद्या बुद्धिकी अधिष्ठात्री देवी हुन्। यी तिनै शक्तिको चाहिँ नि, तिनवटै शक्तिको चाहिँ उपासना मानव मात्रले गर्नु भन्ने चाहिँ नि शास्त्रीय निर्णय हो। अब यो चाहिँ नि कुनै जाति विशेष, वर्ण विशेष, लिङ्ग विशेषको लागि मात्रै होइन यो दशैं भन्ने हाम्रो शास्त्रकारहरूको उद्घोष हो क्या। तपाईँको अब यो चाहिँ नि सम्पूर्ण मानव मात्रको लागि हो यो। जस्तो सूर्य चन्द्र सबैका हुन्, सबैतिर लाग्छन्, कसैलाई पक्षपात गर्दैनन्, त्यस्तै चाहिँ नि भगवती दुर्गा माताले पनि कसैलाई चाहिँ नि पक्षपात गर्दिनन्। त्यसो भएको हुनाले सबैले चाहिँ नि श्रद्धा, आस्था, निष्ठा, विश्वासका साथ चाहिँ नि भगवती दुर्गाको उपासना गर र ऐहिक सुख शान्ति प्राप्त गर र पारलौकिक सद्गति पनि प्राप्त गर भन्ने शास्त्रको निर्णय हो। त्यो अनुसार चाहिँ हामीले भगवती दुर्गा मातालाई आज चाहिँ नि हाम्रो घरमा बोलाएर राखेर आफ्नो चाहिँ नि गच्छे अनुसार चाहिँ नि जो भएको सामग्री अनुसार चाहिँ नि पूजा उपासना वन्दना अर्चना गरेर हाम्रो जिन्दगीलाई सुखमय बनाउनु पर्ने हुन्छ, दर सन्तानको कल्याणको कामना गर्नुपर्ने हुन्छ। अब त्यसको लागि नै चाहिँ नि भगवती दुर्गाको उपासना गर्ने हो। अब यो चाहिँ नि तपाईँको अब यो मानव मात्रले अब हुन त हाम्रो समाजमा अब कतिपय मानिसहरूले यो दशैं मान्नुहुन्न भन्ने पनि सुनिन्छ। अब त्यो चाहिँ उहाँहरूको कुरा हो, तर हाम्रा शास्त्रकारहरूले चाहिँ नि यो चाहिँ मानव मात्रले देवीको उपासना गर है र देवीबाट चाहिँ शुभ आशीर्वाद प्राप्त गरेर आफ्नो जिन्दगी र आफ्ना परिवारको कल्याणको लागि चाहिँ नि एउटा परिवारको लागि चाहिँ नि एउटा सुखमय, शान्तिमय, आनन्दमय जीवन बनाऊ भन्ने शास्त्रको उद्देश्य हो। त्यो अनुसार चाहिँ आज चाहिँ नि घटस्थापना गरेर तपाईँको चाहिँ देवीको पूजा उपासना वन्दना अर्चना गर्नुपर्छ र त्यहीँनिर यो जमरा पनि राख्नुपर्ने हुन्छ, जौको तपाईँको यो अङ्कुर। यो जमरा किन राख्ने भन्ने छ क्या शास्त्रमा है। अब जमरा भने जौको टुसा, जमरा जौ रोपेपछि जौको टुसा उम्रिन्छ र त्यो चाहिँ नि देवीको चाहिँ नि असाध्यै शक्तिशाली प्रिय पुष्प हो क्या, जौको अङ्कुर, जौको टुसा।
जस्तो घटस्थापना गर्ने विधिहरू पनि जस्तो आज भनौँ न,
र देवीलाई चाहिँ नि स्वस्थ चाहिँ नि बनाउने पनि हो यो। त्यसै हुनाले अब देवीले त चाहिँ नि आसुरी शक्तिको विनाश गरेर दैवी शक्तिको उत्थान गर्नु छ है, र दुर्वृत्तहरूको नाश गरेर सज्जनहरूको रक्षा गर्नु छ देवीले। त्यसो भएको हुनाले देवीलाई शक्तिशाली बनाउने काम चाहिँ हाम्रो हो। त्यसो भएको हुनाले देवीलाई शक्तिशाली बनाउनको लागि अनेक किसिमको पूजा आजा पूजा पनि तीन किसिमका छन् हेर्नुहोस्।
हजुर
अब सात्विक पूजा, राजस पूजा, तामस पूजा, यी तीन किसिमको पूजा गर्नुपर्ने हुन्छ। आज के प्रत्येक दिन चाहिँ नि त्यही तीन किसिमकै पूजा गर्दै जानुपर्ने हो। सात्विक पूजामा चन्दन, अक्षता, फुल, जल, अर्घ, पञ्चामृत इत्यादि नैवेद्य, यो सात्विक पदार्थ मात्रै पर्छन् सात्विक पूजामा। र राजस पूजामा चाहिँ नि तपाईँको चन्दन, अक्षता, फुल, जल, अर्घका साथै पशु पक्षीको बलि पनि पर्छ अघि। र तामस पूजामा चाहिँ तपाईँको चन्दन, अक्षता, फुल, जल, अर्घ चढाइकन तपाईँको पशु पक्षीको बलि दिइकन रक्सी समेत चढाउनु पर्ने हुन्छ। त्यसो भएको हुनाले यी तीन किसिमको परम्परा चाहिँ नि छ पूजाको। अघि त्यो तीन किसिमको परम्परामा जसको जुन परम्परा छ है, सात्विक पूजा गर्नेले सात्विक पूजा गर, राजस पूजा गर्नेले पशु पक्षीको बलि दिएर राजस पूजा गर, तामस पूजा गर्नेले तपाईँको चाहिँ नि यो चाहिँ नि रक्सी समेत चढाएर पशु पक्षीको बलि दिनुको साथै रक्सी समेत चढाएर तामस पूजा गर भन्ने चाहिँ नि शास्त्रको उद्घोष हो। त्यो अनुसार चाहिँ नि हाम्रो समाजमा अब धेरै प्रकृतिका सम्प्रदायका मानिसहरू हामी बस्छौँ र जसको जस्तो परम्परा छ त्यो परम्परा अनुसारको चाहिँ पूजा अर्चना गरेर देवीलाई प्रसन्न बनाएर हाम्रो जिन्दगीलाई चाहिँ नि सुखमय शान्तिमय बनाउनु पर्ने हुन्छ। र दुर्वृत्तहरूको नाश गर्नुको लागि यो चाहिँ र सज्जनहरूको रक्षा गर्नुको लागि चाहिँ नि देवीको उत्पत्ति भएको हो, हामीले बोलाएका हौँ, त्यो काम चाहिँ देवीले गर्छिन् र हाम्रो चाहिँ नि मनोवाञ्छा सिद्ध पनि गरिदिन्छन् उनले भन्ने हिसाबले दुर्गाको उपासना गर्ने हो।
अध्यक्ष जस्तो छ नि यहाँ, जस्तो यहाँले भन्नुभयो अध्यक्षज्यू एउटा कुरा, अध्यक्षज्यू
अब यहाँको प्रश्न छ, अब यो अहिले चाहिँ नि अब विषम परिस्थिति छ
हजुर म एउटा प्रश्न राख्छु अध्यक्षज्यू, एउटा प्रश्न राख्छु। जस्तो यहाँले भन्नुभयो यो दशैं लगायतको चाडपर्वले सबैलाई एकताबद्ध रूपमा सबैको मन जोडिन्छ, यसले एकताबद्ध बनाउँछ, विभिन्न जात धर्म संस्कृति सबैको साझा पर्व हो दशैं, यसले आफ्नो गच्छे अनुसार दशैं मनाउन सकिन्छ भन्नुभयो। र यहाँ पञ्चाङ्ग निर्णायक समितिको अध्यक्ष पनि हुनुहुन्छ र आफैमा धर्मशास्त्रका एउटा ज्ञाता पनि हुनुहुन्छ। यस कारणले पनि अब दशैं लगायतको चाडपर्व त आएको छ तर घर घर आँगनमा, तर यो वर्ष विपत्ति पनि छ। यो वर्ष कोरोना भाइरसबाट सङ्क्रमित हुनेहरूको सङ्ख्या घर परिवारमा बढिरहेको छ, धेरैजना होम आइसोलेसनमा बसेको अवस्था छ, हस्पिटलमा बसेको अवस्था छ, अलिकति अप्ठ्यारो बेला छ। धर्मशास्त्रले विपत्तिमा अप्ठ्यारोमा पनि केही कुरा भनेको छ कि?
हो, यो भने हुन्छ। जस्तो तपाईँको चाहिँ नि अब यो विपत्ति चाहिँ तपाईँको तीन किसिमको हुन्छ क्या, आध्यात्मिक, आदिदैविक, आदि भौतिक। तपाईँहरूले चाहिँ नि कोरोना कहर भनेर भनिरहनु भएको छ नि, कहर भनेको चाहिँ विपत्ति हो कि त्यो चाहिँ आध्यात्मिक विपत्ति हुन्छ, आदिदैविक विपत्ति हुन्छ, आदि भौतिक विपत्ति हुन्छ, तीन किसिमको विपत्ति हुन्छ। त्यसमा चाहिँ आदिदैविक भनेको चाहिँ नि अब भूकम्प, बाढी पहिरो, असिना पानी, हावाहुरी इत्यादि चाहिँ नि अब आदिदैविक विपत्ति हो, आदिदैविक विपत्ति हुन् भने आदि भौतिकमा चाहिँ नि शस्त्र अस्त्र, युद्ध, हात हतियारबाट चाहिँ नि विपत्ति आइलाग्नु मानिसमा, र त्यस्तै चाहिँ नि बाघ भालु आदि हिंस्र जन्तुबाट विपत्ति आइलाग्नु मानिसहरूलाई, यो चाहिँ नि दोस्रो विपत्ति भयो। अब अर्को आयो तेस्रो विपत्ति। त्यो तेस्रो विपत्ति भनेको चाहिँ नि आध्यात्मिक विपत्ति हो बाबु, हगि हजुर। अब आध्यात्मिक विपत्ति भनेको चाहिँ आफैबाट उत्पन्न हुने, आफ्नै कारणबाट, आफ्नै केही कमी कमजोरी, अनुशासनहीनता आदि कारणबाट चाहिँ नि आफैमा उत्पत्ति हुने चाहिँ नि अथवा खानपिनबाट आफैमा उत्पत्ति हुने विपत्ति चाहिँ नि यो चाहिँ नि तपाईँको आध्यात्मिक विपत्ति हो। अब यो अहिले चाहिँ नि आध्यात्मिक विपत्तिले चाहिँ नि विश्व संसार त्रस्त बनाइराखेको छ, त्रसित छ। त्यसो भएको हुनाले यो अवस्थामा दशैं कसरी मनाउने, धर्मशास्त्रले के भन्छ भन्ने चाहिँ यहाँको चाहिँ नि प्रश्न भयो। अब यसमा चाहिँ नि अब तपाईँको यो अब विशेष गरेर चाहिँ नि अब परस्परमा चाहिँ नि सम्पर्क नगर्नु, अघि अब हात धुनु, हात हस्तौपादौ प्रक्षाल्य आचम्य भन्ने त हाम्रा शास्त्रकारहरूको चाहिँ नि उद्घोष नै रहेको छ। हात पाउ चाहिँ नि सधैँभरि चाहिँ नि शुद्ध राख्नुपर्छ, सफा राख्नुपर्छ भन्ने हो। अब त्यो काम पनि गर्नु पर्यो हगि। र अब यो छोटकरी पूजा, अब देवता चाहिँ नि विशेष गरेर श्रद्धा, आस्था, निष्ठा, विश्वास भयो भने देवताहरू देवीहरू चाहिँ नि त्यसै पनि प्रसन्न हुन्छन् क्या। श्रद्धा चाहिँ हुनु पर्यो, आस्था हुनु पर्यो। देवी भगवती दुर्गा जगत जननी संसारकी आमा, उनीप्रति चाहिँ नि हाम्रो निष्ठा हुनु पर्यो। त्यो निष्ठा अनुसार चाहिँ नि एउटा चाहिँ नि उपासना गर्यो भनेदेखि चाहिँ नि अब तपाईँको चाहिँ नि मनोवाञ्छा सिद्धि हुन्छ र यस्ता रोगहरू पनि नाश हुन्छन् क्या देवीको उपासनाबाट। हगि देवी त चाहिँ नि सबै कुराको चाहिँ नि खराब कुराहरूको नाश गरेर असल कुराहरू चाहिँ प्रसारण गर्ने चाहिँ नि शक्ति तत्त्व हो देवी तत्त्व। त्यसो भएको हुनाले त्यस्ती देवीको चाहिँ नि अब अहिले कसरी दशैं मनाउने भन्दाखेरिमा तपाईँको अब पूजा गर्नलाई अब घर घरमा पनि देवी स्थापना गर्नुपर्ने हुन्छ, यो गर्ने हाम्रो परम्परा पनि छ है। अब यो तपाईँको अब देवीको उपासना चाहिँ नि अब छोटकरी हिसाबले मान्छे अलि पर पर भएर एक अर्काले परस्परमा चाहिँ नि सम्पर्क नगरिकन देवीको उपासना गर्नु पर्यो। अब शक्तिपीठहरूमा जाने कुरा छन्, त्यो चाहिँ नि अब अहिले शक्तिपीठहरू पनि खै खोल्ने कि नखोल्ने त्यस्तो भइरहेछ क्यारे के छ है। तर शक्तिपीठहरू चाहिँ खोल्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ नि अब सम्बन्धित निकायले अलिकता चाहिँ नि व्यवस्थित बनाएर देवीको दर्शन उपासना गर्ने चाहिँ नि सबैलाई चाहिँ नि अधिकार चाहिँ नि त्यो गर्न पाउनुपर्ने हुन्छ सबैले। त्यसो भएको हुनाले अब यो तपाईँको हाम्रो जुन सरकारी मापदण्ड छ त्यो मापदण्ड कायम गरेर अब परस्परको दूरी चाहिँ कायम गरेर कसरी हुन्छ अब सम्पर्क चाहिँ नि कम हुने किसिमले चाहिँ नि अब देवीको शक्तिपीठहरूको दर्शन गर्न पनि पाउनु पर्यो। घरमा देवीलाई उपासना गर्ने त अब एक्लै एक्लै गर्ने हो, त्यो कुनै चाहिँ जमघट भिडभाड गरेर गर्ने कुरो होइन घरमा चाहिँ है। अब तपाईँको अब बाहिरतिर अब देवीका देवी दुर्गाहरूको मन्दिरमा जस्तो
अध्यक्ष, जस्तो एउटा कुरा हामी कहाँ के देखिन्छ भन्दाखेरि मठ मन्दिरमा भिडभाड हुने अनि हामीले भनौँ न सुरुमा सामाजिक सुरक्षा अथवा सामाजिक एउटा दूरी कायम गर्ने भन्छौँ, भौतिक दूरी कायम गर्ने भन्छौँ, तर भिडभाड बढिहाल्छ। यस्तो अवस्थामा भनौँ न मठ मन्दिरमा पूजा गर्ने विधि अथवा त्यहाँ लाइन बस्ने विधिहरू हुनसक्छ होला, अथवा त्यहाँ चाहिँ पूजा गर्ने चाहिँ एउटा पद्धति हुनसक्छ होला। यहाँले भनिहाल्नुभयो देव देवताको पूजा त गर्नुपर्छ भनेर, तर देव देवताको पूजा गर्दै गर्दाखेरि, देवताहरूको पूजा गर्दाखेरि मठमा अथवा शक्तिपीठहरूमा जाँदाखेरि अलिकति भिडभाड त बढ्न सक्ने अवस्था देखिन्छ नि त।
त्यो चाहिँ त यस्तो छ हजुरको, सर्वतः आत्मानं गोपायेत भनेका छन् हाम्रा ऋषिमुनिहरूले। सबभन्दा पहिला आफ्नो आत्माको रक्षा गर है। शरीर माध्यम खलु धर्म साधनम, शरीर भए मात्रै धर्म गर्ने हो। त्यसो भएको हुनाले शरीर राख्ने प्रयत्न चाहिँ सबैले गर भन्ने शास्त्रको उद्घोष हो। पहिला चाहिँ आत्माको रक्षा गर्नु पर्यो, शरीर जोगाउनु पर्यो, अनि मात्रै धर्म कर्म गर्ने हो। अब त्यो शरीर जोगाउने कुरा त प्रत्येक व्यक्तिले आफ्नो शरीर जोगाउनलाई आफै प्रयत्नशील हुनु पर्यो है। आफै प्रयत्नशील भएर कसरी चाहिँ नि म सुरक्षित हुन्छु, कसरी चाहिँ नि मेरो स्वास्थ्य चाहिँ नि रक्षित सुरक्षित हुन्छ, मेरो आत्माको सुरक्षा कसरी हुन्छ, त्यो कुरा चाहिँ नि प्रत्येक चाहिँ नि अब यो मनुष्य भने त तपाईँको विवेकशील प्राणी हो। अलिकता यो बेलामा प्रत्येक व्यक्तिले तपाईँ हामी सबैले चाहिँ नि एउटा आफ्नो आत्माको रक्षा गर्ने र शरीरको रक्षा गर्ने काम चाहिँ नि सबैमा चाहिँ त्यो सचेत हुनु पर्यो। त्यो काम सबैले गर्नु पर्यो, सतर्क हुनु पर्यो। अब यो त्यहाँ जाँदा भिडभाड गर्दाखेरिमा मेरो आत्माको चाहिँ नि असुरक्षा हुन्छ कि अथवा मेरो शरीरको असुरक्षा हुन्छ कि भन्ने कुरा त सबैले चिन्तन गर्नु पर्यो नि हजुरको है।
अध्यक्षज्यू, जस्तो चाहिँ यो वर्ष टिकाको साइत के छ अलिकति यहाँलाई सोध्न चाहेँ मैले।
त्यसो भए हुनाले अब त्यो चाहिँ नि त्यसमा सचेत
यहाँ नेपाल पञ्चांग निर्णायक समितिको अध्यक्ष पनि भएको नाताले हाम्रा दर्शक महानुभावहरूलाई, आम भनौँ नागरिकलाई पनि एउटा चाहिँ जिज्ञासाको विषय हुनसक्छ, टिकाको साइत कस्तो छ अथवा कति बजे छ होइन, त्यो एउटा पाटो भयो। अरू कुरा टिका लगाउँदाखेरि मान्यजनहरूसँग आशीर्वाद लिने अथवा भनौँ न छोएर अथवा नजिक गएर अथवा भनौँ न एउटा भौतिक दूरी कायम गर्ने हो कि अथवा अहिले त भर्चुअल विधिबाट, इन्टरनेटको प्रविधिबाट पनि त टिकाटाला गर्ने अथवा शुभकामना आदान प्रदान गर्ने भनिएको छ। मतलब धर्मशास्त्रले यस्तो बेलामा चाहिँ हामीले भनौँ न नजिक गएर मान्यजनसँग अथवा आशीर्वाद लिने अथवा शुभकामना साटासाट गर्ने पनि हामीसँग त्यो खालको एउटा सम्भावना अथवा विकल्प त हुनसक्छ होला।
हजुर, अब यो चाहिँ अब साहित्यको कुरा गर्नुभयो यहाँले। साहित्य चाहिँ तपाईँको अब आज घटस्थापना चाहिँ तपाईँको 11:46 गर्नुपर्ने हुन्छ हजुरको।
भर्चुअल विधिबाट पनि दशैं मनाउन सकिन्छ भन्ने कुरा आइरहेको छ।
यो साहित्य चाहिँ बडो शुभ साहित्य, शुद्ध साहित्य छ। त्यसै हुनाले यो समयमा घटस्थापना गरेर पूजा गर्दै गर्दै चाहिँ तपाईँको 10 दिनसम्म चाहिँ भगवती दुर्गा माताको चाहिँ आफ्नो परम्परा अनुसारको चाहिँ सात्विक राजस तामस कुन किसिमको पूजा गर्ने हो त्यो पूजा गर्दै गएपछि अब आयो चाहिँ नि देवीको विसर्जन गर्ने। हजुरको देवीको विसर्जन गर्ने चाहिँ तपाईँको अब 10 दिनसम्म हामीले घरमा बोलाएकी चाहिँ नि देवीलाई, जस्तो हामीले घरमा पाहुना बोलायौँ भने नि उहाँहरूलाई चाहिँ नि यथोचित चाहिँ नि स्वागत सत्कार गरेर खानपिन गराएर चाहिँ नि बिदा गर्नुपर्ने हुन्छ। त्यस्तै हामीले पनि देवी दुर्गा मातालाई चाहिँ बोलाइसकेपछि चाहिँ नि उहाँलाई चाहिँ जो सकेको चाहिँ नि श्रद्धा आस्था निष्ठा विश्वासका साथ चाहिँ नि पूजा अर्चना वन्दना उपासना गर्नुपर्ने हुन्छ। आफ्नो भएको चाहिँ जे जे उपकरणहरू आफूसँग प्राप्त छन् ती उपकरणहरूले चाहिँ नि ती सामग्रीहरूले पूजा उपासना गरिसकेपछि देवीलाई अब चाहिँ नि विसर्जन गर्नुपर्ने हुन्छ, विदा गर्नुपर्ने हुन्छ हाम्रो आफ्नो घर घरबाट। तर यो शक्तिपीठहरूलाई चाहिँ विदा गर्नु पर्दैन फेरि, त्यस्तो छ क्या यिनीहरू स्थायी देवता भावनाले। अब के हाम्रो चाहिँ नि अब यो तपाईँको एउटा मन्त्र छ हाम्रो शास्त्रमा, आवाहनं न जानामि न जानामि तवार्चनं पूजां चैव न जानामि क्षम्यतां परमेश्वरी मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरी यत्पूजितं मया देवी परिपूर्णं तदस्तु मे भन्ने यस्तो चाहिँ नि मन्त्र छ। हामीले जो सकेको चाहिँ नि हजुरलाई श्रद्धा आस्था निष्ठाका साथ चाहिँ नि पूजा अर्चना वन्दना गऱ्यौँ, मन्त्र पनि पुगेन होला, सामग्री पनि पुगेन होला, यी सबै कुरामा चाहिँ नि क्षमा गरिदिएर हाम्रा केही त्रुटि कमी कमजोरी भएको भए पनि सबै क्षमा गरिदिएर अब आजलाई चाहिँ हजुर चाहिँ हाम्रो घरबाट हजुरलाई बिदा गर्छौँ र आगामी वर्ष फेरि आइदिनु होला। यसै गरी र हाम्रो रक्षा गर्नुको लागि, लोकको रक्षा गर्नुको लागि फेरि चाहिँ पाल्नु होला भनेर चाहिँ नि देवीलाई आज चाहिँ विसर्जन गर्नुपर्छ। त्यो विसर्जन गर्ने पनि साइत हुन्छ बाबु हगि। अब त्यो विसर्जन चाहिँ तपाईँको अब देवी विसर्जन चाहिँ नि तपाईँको यो 10 गते
10 गते हजुर, विजया दशमीको दिन हजुर।
सोमबार हगि 10:11 शुभ साइतमा चाहिँ नि देवीलाई विदा गर्ने र त्यसपछि देवीको प्रसाद ग्रहण गर्ने। अब देवीको प्रसाद चाहिँ नि ग्रहण गर्ने भन्ने कुरा हाम्रा शास्त्रकारहरूले चाहिँ नि गुरु पुरोहित मान्यजन पिता माता आदिको हातबाट चाहिँ नि ग्रहण गर्नु भन्ने चाहिँ नि शास्त्रीय मान्यता हो हगि। अब यो चाहिँ अलिकता यो भर्चुअलको कुरा गर्नुभयो, अलिकता अब यस्तो चाहिँ परस्परमा चाहिँ सम्पर्क गर्नुहुने भन्नेपछि अब यो कसरी गर्ने भन्ने चाहिँ यहाँको प्रश्न हो हगि। अब त्यसमा चाहिँ अब यो होस गर्नुपर्छ हजुरको, यो टिका थाप्न आउने प्रसाद ग्रहण गर्न आउने मान्छे पनि आफू कतिको स्वस्थ छु आफू भन्ने कुरा उहाँहरूले पनि विचार गर्नु पर्यो। र टिका लगाइदिने जुन चाहिँ नि गुरु पुरोहितहरू पिता माता हुनुहुन्छ उहाँहरूले पनि ऊ मान्छे चाहिँ नि अब अलिकता अहिले यो रोगबाट चाहिँ नि सङ्क्रमित छ कि छैन भन्ने कुरा त्यो पनि थाहा पाउनु पर्यो। र अब नजिकबाटै चाहिँ नि प्रसाद लगाइदिन सकिन्छ भने लगाइदिने, नभए चाहिँ कुनै एउटा पात्रमा चाहिँ अलि पर राखेर उहाँहरूलाई जो चाहिँ नि आशीर्वाद लिन आउनुभएको छ उहाँहरूलाई चाहिँ अलिकता पर राखेर र एउटा कुनै पात्रमा अथवा थालीमा अथवा दुनुमा अथवा पातमा चाहिँ नि त्यो जलप्रसाद झिकेर चाहिँ नि मान्यजनले चाहिँ नि अलिक पर राखिदिनुहुन्छ, उहाँहरू आफै लगाउन पनि सक्नुहुन्छ है। त्यसरी चाहिँ नि यो टिका लगाइदिने र टिका थाप्ने दुवै थरीले असाध्यै चाहिँ नि विचार गर्नुपर्ने कुरो हो। यो टिका लगाउने साइज पनि तपाईँको चाहिँ नि अब 10:19 समयलाई हामीले शुभ मानेका छौँ। यो साइजमा चाहिँ नि मान्यजनको हातबाट टिका लगाउने हो र त हातबाट लगाउनु मिल्दैन भने त्यहीँ अलि पर राखिदिएर उहाँहरूले।
भनेपछि यहाँले भन्नुभयो सुरक्षा विधि अपनाएर टिका लगाउन सकिन्छ, आशीर्वाद दिन सकिन्छ, शुभकामना आदान प्रदान गर्न सकिन्छ। सङ्कटमा पनि हामी खुसी भएर घर परिवारमा, टोल छर छिमेकमा, समाजमा दशैं मनाउन सकिन्छ भन्नुभयो। यहाँले अघि एउटा राम्रो प्रसङ्ग उठाउनु भएको थियो, दशैं साझा पर्व हो, सबै जात जाति धर्म संस्कृतिको पर्व हो। तर एउटा कुरा भनिदिनुहोस् न, दशैंमा हामी विभिन्न धर्म संस्कृतिहरूका अनुसार कसैले रातो टिका लगाएको हुन्छ, कसैले हरियो, कसैले सेतो टिका लगाएको पनि देखिन्छ। यो वास्तवमा यो टिका लगाउने पनि आफ्नो विधि होला, रङको आफ्नै एउटा महत्त्व होला होइन?
हजुर त्यो महत्त्व छ हजुरको। अब हाम्रो समाजमा चाहिने कसैले रातो टिका लगाउने, कसैले सेतो टिका लगाउने, कसैले पहेँलो टिका लगाउने यस्तो चाहिँ देखिन्छ है। अब यो चाहिँ के हो भने हजुरको रातो भने देवीको प्रिय प्रिय वस्तु हो, असाध्यै प्रिय वस्तु, रातो मन पराउँछिन्। उनी त चाहिँ नि स्त्री जाति हुन् अघि, देवी दुर्गा भगवती माता स्त्री जाति हुन्। त्यसो भएको हुनाले उनी चाहिँ नि एउटा सौभाग्यवती पनि हुन् देवीहरू। त्यसो भएको हुनाले सौभाग्यको सामग्री भनेको सौभाग्यका वस्तुहरू चाहिँ नि रातोहरू हुन्छन् अघि, रातो चन्दन अक्षता फुल अघि, रातो देवीलाई त चाहिने सिन्दुर टिका पोते अबिर यस्तो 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 पनि चढाउनु पर्ने हुन्छ। त्यसो भएको हुनाले उनी चाहिँ नि महालक्ष्मी, महासरस्वती र महाकालीकी चाहिँ नि स्वरूप भएको हुनाले अब यस्ती देवीको चाहिँ नि अब प्रसाद चाहिँ नि तपाईँको यो अब यो रातो रातो मनपर्छ देवीलाई। त्यसो भएको हुनाले रातो लगाउने चाहिँ नि चलन आएको हो हाम्रो परम्परामा। र कसैले सेतो लगाउनु, कोही शिवजीका उपासक छन् क्या हगि, कोही शिवजीका उपासक भएको हुनाले अब शिवले चाहिँ सेतो मन पराउँछन्, जस्तो खरानी घस्छन् हगि, सर्पको माला लगाउँछन्। त्यसो भए हुनाले अब कोही चाहिँ नि अब शिवका उपासकहरू जस्तो अब किराँत मित्रहरू हुनुहुन्छ, अब उहाँहरूले चाहिँ सेतो मन पराउनुहुन्छ भन्ने कुरा सुनिन्छ अघि। त्यसो भएको हुनाले त्यो सेतो चाहिँ नि शिवको प्रतीक हो क्या, शिवजीको प्रतीक, शिवजीको प्रिय वस्तु हो।
यो हामी विभिन्न धर्म संस्कृतिका व्यक्तिहरू भयो भने आफ्नो किसिमले दशैं मनाउन सक्छ। एउटा कुरा यहाँलाई सोध्न चाहेँ मैले, जस्तो केही वर्ष यतादेखि दशैंमा बलिहरू बढी चढायो, पशु पक्षीको हिंसा भयो होइन, अथवा जनावरको हिंसा भयो भनेर एनिमल राइट्सहरूको चाहिँ सङ्घ संस्थाले विरोध पनि गरेका छन्। र यो वर्षको त अझ अप्ठ्यारो अवस्था पनि छ, सङ्कटको बेलामा पनि छ। हामी नरिवललाई भनौँ न चढाएर पनि चाहिँ एउटा देवी देवताको पूजा आराधना गर्न सक्छौँ होला, बलि प्रथालाई अलिकति कम गर्दै जानुपर्छ भन्ने मान्यता समाजमा विकास पनि हुँदै गइरहेको छ। र यो चाडपर्वमा अथवा भनौँ न मठ मन्दिरमा अलिकति यो क्रमलाई चाहिँ अलि हामीले एउटा व्यवस्थित तरिकाले मनाउनु पर्ने आवाज पनि समाजमा उठिरहेको छ। यो प्रसङ्गलाई कसरी हेर्नुहुन्छ
हजुर, अब मैले अघि नै निवेदन गरेँ यहाँलाई जस्तो सात्विक पूजामा बलि सलि दिनु परेन, सात्विक पूजा गर्ने परम्परा जसको छ त्यसले सात्विक वस्तुले मात्रै पूजा गरे भयो। र राजस पूजा गर्ने जसको परम्परा छ, राजस पूजा गर्ने परम्परा भएका मानिसले चाहिँ गृहस्थहरूले, वैदिक धर्मानुयायी जो गृहस्थहरू छन्, जो क्षेत्रीयहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ पशुपक्षीको बलि दिनैपर्छ हगि, दिनुपर्छ। अनि चाहिँ जो चाहिँ नि अब तपाईँको चाहिँ नि अब अरू चाहिँ नि अरू त्योभन्दा अरू जातिहरू हुनुहुन्छ, तामस पूजा गर्ने खालका चाहिँ नि जस्तो अरू मित्रहरू हुनुहुन्छ, त वनमा बस्नेहरू हुनुहुन्छ, यो पूजा त तपाईँको वन वनमा, गाउँ गाउँमा, सहर सहरमा, जहाँसुकै पनि हुनुपर्छ। सबै किसिमका मान्छेले देवीको उपासना गर, तामस पूजा गर्नेले तामस गर, तामस पूजा गर्नेले पशुपक्षीको बलि दिइकन तपाईँको चाहिँ नि अब यो चाहिँ नि रक्सी समेत चढाउनु पर्ने हुन्छ। त्यस्तो पनि परम्परा भएका मित्रहरू हाम्रो समाजमा हुनुहुन्छ। त्यसो भएको हुनाले जस्तो जुन परम्परा छ पशुपक्षीको बलि दिने गरेका मान्छेहरूले दिनुपर्छ, तर त्यसै चाट्ट काटेर खाऊ त भन्दैन हाम्रो शास्त्रले, हाम्रा ऋषिमुनिहरूले त्यसै काटेर खाऊ भन्दैन। तर एउटा शास्त्रमा श्लोक छ, देवान पितृन समभ्यर्च खादन मांसम नदोष भाग। अघि देवीलाई बलि दिने हो, अघि देवी बलि खान्छिन् उनी चाहिँ नि अब यो अब हाम्रो समाजमा चाहिँ नि अब यो या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। अब यो आमा हुन् सबैकी आमाले कहाँ बलि खान्छिन् भन्ने पनि केही मित्रहरूले चाहिँ नि भनिरहनु भएको छ। सङ्घर्ष समिति नै गठन गरेर बलि प्रथा चाहिँ नि समाप्त हुनुपर्छ भन्ने चाहिँ नि उहाँहरूको भनाइ छ। तर त्यो चाहिँ सरासर शास्त्र विरुद्ध कुरा हो। हाम्रो शास्त्रले चाहिँ के भन्छ भने दुई किसिमका प्राणी सृष्टि गरेका छ क्या, दुई किसिमकोमा विवेकशील प्राणी र अविवेकशील प्राणी। विवेकशील प्राणीमा हामी मनुष्य जाति पर्छौँ भने अविवेकशील प्राणीमा चाहिँ तपाईँको यो पशुपक्षीहरू पर्छन्। यी दुईटै प्राणीले आखिरमा मोक्षको चाहना गर्छन् क्या। हामी विवेकशील प्राणीले पनि आखिरमा यो जुनीभन्दा उत्तम जुनी प्राप्त होस् र सुख शान्ति प्राप्त होस् भन्ने हामीले पनि त्यो चाहन्छौँ। पशुपक्षीहरूले पनि यो पशुको योनिबाट चाहिँ मुक्त हुन पाइयोस् भनेर चाहिँ चाहन्छ। त्यसै कुराले अब हामी विवेकशील प्राणीको मुक्ति हुने अनेक उपाय छन्। तीर्थ, व्रत, दान, धर्म इत्यादि सारा कुराहरू चाहिँ यी चाहिँ मुक्तिका उपायहरू हुन्। त्यो मनुष्य जातिको लागि, विवेकशील प्राणीको लागि त्यो उपाय छ, ती उपाय छन् भने तर अविवेकशील प्राणी जो पशुपक्षीहरू छन् यिनीहरूको त्यस्तो केही पनि उपाय छैन। उनीहरूको विधिपूर्वक यज्ञ यागादिमा, शक्तिपीठमा ठुल्ठुला यज्ञ, सोमयाग, निरूढ पशुबन्ध याग, पशुबन्ध याग, यस्ता यस्ता यज्ञहरूमा विधिपूर्वक बलि हुन पाउनु नै उनीहरूको अहोभाग्यको कुरा हो, मुक्तिको कुरा हो।
अध्यक्षज्यू?
अघि त्यसो भएको हुनाले उनीहरूको मुक्ति हुने उपाय एउटै यही हो।
मैले एउटा कुरा बुझेँ, अब हामी कार्यक्रम अन्तिममा आइसकेका छौँ। अध्यक्षज्यू, जस्तो दशैं त हामी मनाउँछौँ, तर अलिकति व्यवस्थित भएर, अनुशासित भएर, सुरक्षित तरिकाले अथवा बलि दिन्छ भने त्यसलाई व्यवस्थित तरिकाले अथवा भनौँ सुरक्षित तरिकाले चाहिँ एउटा दशैं मनाऊ भन्ने पनि अहिले चाहिँ भनौँ सरकारको पनि आग्रह छ र यो अवस्था पनि यही छ, सङ्कट छ घर घरमा परिवारमा कोरोनाको सङ्क्रमण दिन प्रतिदिन बढिरहेको छ। धर्मशास्त्रले पनि एउटा सुरक्षा विधि अपनाएर दशैं मनाउन सकिन्छ सङ्कटको बेलामा भन्ने कुरा धर्मशास्त्रमा उल्लेख छ भने यहाँले भन्नुभयो। अन्तिममा अब दशैं त आइसकेको छ, दशैंलाई व्यवस्थित तरिकाले सुरक्षित तरिकाले मनाउनु पर्नेछ। टिका लाउँदा पनि विभिन्न खालको विधि अपनाएर पनि लगाउन सकिन्छ, आशीर्वाद लिन पनि सकिन्छ, भर्चुअल विधिहरू पनि छ, अथवा भेट्न हुने र भेट्न नहुने अवस्था हुनसक्छ, त्यो दुवै पक्षले ध्यान दिनु पर्यो भन्नुभएको छ। मान्यजनहरूले पनि ध्यान दिनु पर्यो र हामी आशीर्वाद थाप्न जानेहरूले पनि ध्यान दिनु पर्यो भन्नुभएको छ। अन्तिममा अध्यक्षज्यू के भन्नुहुन्छ? यहाँले धेरै महत्त्वपूर्ण विषय धर्मशास्त्रको बताइसक्नु भएको छ।
हजुर, अन्तिममा अब यो चाहिँ अब दशैं त अवश्य मनाउनुपर्छ, देवी दुर्गाको उपासना गर्नै पर्छ सबैले। सबैले चाहिँ नि भगवती जगत जननी दुर्गा माताबाट आशीर्वाद लिएर तपाईँको चाहिँ नि जिन्दगीलाई सुखमय शान्तिमय बनाउनु पर्ने हुन्छ। दर सन्तानलाई सुखमय शान्तिमय, सुख होस् शान्ति होस् भनेर चाहिँ नि मनाउनु पर्ने कुरो हो यो। दुर्वृत्तहरूको नाश होस् हगि र सज्जनहरूको रक्षा होस् भनेर चाहिँ नि मनाउने कुरो हो। त्यस हुनाले यो चाहिँ होसियार भएर बडो सर्वथा आत्मानं गोपायत, मैले अघि नै निवेदन गरिसकेँ अघि, जसरी भए पनि आफ्नो आफ्नो रक्षा गर्नु पर्यो र आशीर्वाद दिनेको रक्षा पनि हुनु पर्यो, आशीर्वाद थाप्नेको रक्षा पनि हुनु पर्यो। दुवै थरी चाहिँ नि जोगिने हिसाबले अहिलेको दशैं चाहिँ मनाउनु पर्ने हुन्छ। अलि पर परबाट चाहिँ नि आशीर्वाद दिने, अलि परैबाट चाहिँ नि आशीर्वाद थाप्ने, यस्तो गरेर सबै मित्रहरूले देशवासीहरूले चाहिँ नि यो दशैं चाहिँ मनाउनु होला, देवीबाट आशीर्वाद प्राप्त गर्नुहोला, उहाँको आशीर्वादले जिन्दगी सुखमय शान्तिमय बनाउनु होला भन्ने मेरो अन्तिममा चाहिँ नि यही नै निवेदन हुन्छ सम्पूर्ण देशवासीहरूको लागि।
हस्त, यहाँले महत्त्वपूर्ण विचार आफ्नो धर्मशास्त्रमा भएका कुराहरू, त्यसै गरी अहिलेको अवस्थामा ध्यान दिनुपर्ने विषयवस्तुहरूको लागि पनि धेरै प्रष्टसँग राख्नुभएको छ। यसको लागि यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् हजुर, यहाँलाई धन्यवाद। अहिले हामीसँग जोडिनु भएको थियो नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतम। उहाँ धर्मशास्त्रविद पनि हुनुहुन्छ। दशैं त मनाउनुहोस् तर सुरक्षित तरिकाले मनाउनुहोस्। दशैंका आफ्ना विधिहरू पनि छन्। हरेक वर्ष दशैं आउँछ, तर यो वर्ष चाहिँ एउटा कोरोना कहरको अवस्था छ, सङ्कटको अवस्था छ। उहाँले पनि भनिसक्नु भएको छ, सङ्कटमा पहिला आफू बच्नुहोस् र मान्यजनको हातबाट टिका थाप्न जाँदै हुनुहुन्छ भने अथवा मान्यजनले पनि विचार गर्नु पर्यो। यस्तो अवस्थामा घर परिवारमा धेरैजना व्यक्तिहरू सङ्क्रमित भएको अवस्था, होम आइसोलेसनमा बसेको अवस्था, हस्पिटलमा जानुपर्ने अवस्था छ। त्यसकारणले हामी सुरक्षित तरिकाले दशैं मनाउँ र स्थानीय निकायहरूले पनि मठ मन्दिर खोल्दाखेरि पर्याप्त सावधानी अपनाएर खोल्न आवश्यक छ अथवा खोल्नु पर्दछ भन्ने कुरा उहाँले राख्नुभएको छ। आजका अतिथिलाई धन्यवाद दिँदै नियमित प्रस्तुति छ प्रश्नबाट हामी पनि बिदा माग्छौँ। नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।